कति वर्ष हुनुभयो तपाईँकै मुखबाट भनिदिनुहोस् न हाम्रो समस्त दर्शकहरूलाई।
अनि त्यो 3 पुगेर पछि वैशाख दिन 4 लाइन्छ वैशाख दिन। वैशाख रोटी म त जाने डबा कहाँ जाँदा 60वटा रोटी खान्थेँ। ल भने पो 60वटा।
कति रे कति रे? 60वटा सेलरोटी।
सेलरोटी त्यसमा तिउन तरकारी गरेरसम्म खाने। यो हो जान्छ भन्नुहुन्छ भन्नु हुँदैन, लान्छन् बाँधेर
तन्देरी हुँदा माया प्रीति त धेरै गाँसेर हिँड्नु हुँदो रहेछ। कस्तो थियो त्यति बेला?
भने। अनि थियो चाहिँ छन त छ मेरो मनमा, कोसित भनेर चाहिँ भन।
तरुनीहरूसँग गीत गाउने कतिको गर्नुभयो?
त्यो पनि झुकिएर गरियो होला
तरुनीहरूसँग कसरी भेटघाट हुन्थ्यो?
भने। जे पनि आँखाले पनि काम पुग्थ्यो।
त्यति बेला गाउँघरमा छुवाछुतको चलन नि थियो है, छुवाछुत अहिले त अलिक धेरै घट्दै गयो।
घटेर गएको नि
अनि तपाईँलाई कति ठाउँ चाहिँ नि भाँडासाँडा माझ्न लगाउँथे, के कसो गर्थे?
त्यो कुरो सोध्दैन सोध्दैन सोधौँ।
अनि हजुरले के खानुहुन्छ यति राम्रो शरीर भएको, स्वास्थ्य हुनुभएको?
खाना पहिले ढिँडो खाएर हुर्किया हो, अहिले जानु पऱ्यो भातै छ। किन झुटो बोल्ने?
त्यति बेला बलियो पनि हुनुहुन्थ्यो, त्यसो भए त धेरै बलियो। अब
चारजनाले बोक्ने नसकेर राखेको, यिनीहरू म एक्लै बोकेर भने बोकेर पुऱ्याइदिने
गीतहरू याद छ त्यति बेलाको?
भने। सिम्मुको देउता रसखानी एउटा मै परेँ बोक्राइमा भन्ने नि भयो। पिपलु पाता बराना पाता कदमको छहारी लुकेर चोरी लागेको पिर्सीलाई किन गर्नुहुन्छ जारी। र मेरो दुई बार जेठीपट्टि धेरै भयो गएँ, त्यहाँबाट जानु पऱ्यो। अनि दिदीले बहिनी ल्याइदिए यत्रो साडीको मरेर सन्तानै रहेन औचालनै पऱ्यो भने त भएन भनेर उसले फेरि बहिनी ल्याइदियो। उही बाउ बाउको पनि दोडा थिए
त्यो त गाडी मोटर पनि धेरै छन् देखिन्छन् रोडमा।
भएको मन पर्दी भएको
पहिला पहिला त थिएनन् पक्कै पनि।
कहाँ पाउने न।
कहिले देख्नु भएको थियो गाडी मोटर चाहिँ, कहाँ गएर देख्नुभयो?
बटौली कुनाघाट हाम्रो बाबुहरू 14 दिन आएर भन्थे बटौली घर आउँदा त्यो भारी बोकेर गयो।
ए ए भारी बोकेर चाहिँ 14 दिन।
उनीहरू कसका निहारेका धागा डल्लाका भारी बोक्न गएका।
ए त्यहाँ पुग्नलाई कति दिन लाग्थ्यो भोट जान?
भोटो जाँदाखेरिमा मजबुतको भारी 12-15 पाथी नुन, हामीले 15 पाथी नुन बोकिएर हिँडियो। 15 पाथी नुन बोक्दाखेरिमा 12 दिन लाग्थ्यो।
नुन चाहिँ कुन चाहिँ मिठो हुन्थ्यो, ठोरीको कि भोटाको?
भोटाको त ऊ त उत्तमै भइगयो नि,
ए भोटाको, भोटेको नुन मिठो।
बहुत उत्तम। ऊ नुन हालिदिए तिउनै उम्लेर आउने, सावा नुन हाल्यो तिउनै उँधो घट्ने। यो के बोला भन्दा नि अलिक नमाउँदो रहेछ क्या, बुढो भएपछि बिर्सिँदो रहेछ।
ठिक छ। अब
कानुन राम्रो हो नि,
खुसी हुनुहुन्छ?
खुसी छौँ नि त। रगत शरीर एकै हो, रगत एउटै हो।
अनि
अब के छैन चाहिँ खोइ तपाईँको काटिदिएर रगत आउँछ, मेरो नै आउँछ।
आउँछ।
अनि के भयो र ऊ बेला कुरा आउनु त अहिले त जानु पऱ्यो भनिसक्ने छैन। उहिले कुरो उहिले नै भयो, उहिले खुइलिए। अहिले नयाँ कुरा राम्रा छन्, खानपिन जाँच यता त्यता सबै कुरो चल्छ। अनि त्यस्तो कलरियल झगडा नि हरायो र राम्रो छ, धन्यवादै छ। सितिमिति रोगब्याध छैन, निर्मल छ। झन् खाना भोक लाग्छ, शरीरले खतम गर्छ। गर्नलाई अब उमेर पुगेको गर्न सकिँदैन। अब चलाउनु त अब दाँत अब कमजोरी छ नि, या नयाँ दाँत या
तपाईँ बेसी सहर जाँदाखेरि हिँडेर जानुहुन्छ, हिँडेर आउनुहुन्छ अरे हो बा?
जान त जान्छु, हिँडेर जान्छु, आउन त अलिक गाह्रो हुन्छ। गाडीमा नगएको हुन्छ यो मुर्दाले सम्पत्ति जोडेर छ, त्यहाँमा थुप्रिएर बसेको छ, यो खोलो लाएर लैदिन्छ। नत्र पैसा जति पनि छन् नि किन हिँडेको भन्छ, नम धान्न पऱ्यो नि। जुत्ता सिएर लाउन लगेको हो। म त जुत्ता सिम्ला त होल पस्छु नि।
ए
जुत्ता त्यो मलाई दिनु छैन भने उसको मन पऱ्यो दिनु छैन, लाउनु छैन भने फुकेर दियो। होइन यो म लामो है लाउनु है, कति लिने? अह लिने कुरो छैन, नलिई हुँदैन। ल भन्नुहोस् कति लिने? तपाईँ दयाले जति दिने दिनु नत्र भने दिन पर्दैन भनेको। जुत्तालाई त यो चार चौरसैको चाहिँ नाम छ नि मेरो त।
ए
राम त होल फर्स्ट भनेर जानु पऱ्यो, मेरो त नाम त लेखिराखिया।
त्यति बेला रामबहादुर मालुवाले बनाएको जुत्ता प्रख्यात थियो।
जुत्ता जम्मै चाहिँ साँचा नापा छापा जम्मै एक जाँचमा चाहिँ सिम्ने, छिटो सिम्ने, दिनको 7 जोड सिम्थेँ।
तन्देरी हुँदाखेरि कल झगडा कति गर्नुहुन्थ्यो, कस्तो हुन्थ्यो?
गरिएन, झगडा नगर्ने हामी कहीँ गयो नि शान्त, सबैको हाई न हाई।
ए
कल्डिगर भनेको यो जीवनमा भएन। मिलेर बसेर चिउलाई त्यहाँबाट रौसी पानी ताउलाई पकाएर खाने, जन्त्यो त्यहाँबाट इष्टमित्र आउँदा छोरी बेटी भान्जा भान्जी नाति नातिना आउँदाखेरिमा 17-18 जना भएर खाने मान्छे हौँ हामी। होइन त्यसो छुट्टिँदैन भनेर तिमीहरू कलर, हामीलाई कलरै देख्छौ तिमीहरूले, हामी नदेख्ने कलर भन्ने हिँड्ने। यहाँ त्यो करप गइयो, गीत सुन्न देवबहादुर दुराको
कर्पुटार पनि जानुभयो।
गइयो,
ए देवबहादुर दुरालाई देख्नुभयो त्यति बेला, भेट्नुभयो?
गीत गाएको सुन्यो। देवबहादुरले दुराले गीत गाएको गीत, देवबहादुरले दुरा 20को, पञ्चसुब्ब 30को, म यहाँ 15को। बल्ल हजुर हामी भेट हुन पाइयोस्, दर्शन पाइयोस् सूर्य चन्द्रको।
त्यति बेला तन्देरी हुँदाखेरि रक्सी पानी कति खाएर हिँड्नुहुन्थ्यो?
खाइयो खाइयो रौसी खाइयो, तर खाइयो व्रत खाएर कसैसँग नराम्रो नराम्रो गरिएन।
खाइयो।
रक्सी धेरै वर्ष खाइयो। अहिले यहाँ बिचमा 2 दिन अलिकति छोडियो पनि, खाइन्छ खाइन्छ
आजभोलि नि खानुहुन्छ? खाइन्छ। होइन, रक्सी चाहिँ कति खानुहुन्छ अचेल चाहिँ?
रक्सी एक गिलास खाइन्छ,
ए एक गिलास त खानुहुन्छ।
एक गिलास लाग्दैन। एक पासी जाने कुरो डबाको थियो काँसको यति बाक्लो भएको बिट, त्यस्तो डबाको यो डबाकै खाइदिने जाँड
ए डबका यसरी समातेर खाने होइन त?
दुई हातले मिलेर खाएर खाइयो।
दुई हातले समातेर खाने।
भयो यो वंशा थाम्न नगरौँको
त्यति बेलाको युवा अवस्थाको दौतारीहरू अहिले छन् कि छैनन्?
छैन छैन। कहाँ हुने नि जम्चारी त, जम्चा त कुरो अहिलेदेखिको मान्छे त अब मामाले ससुराली यहाँ त्यहाँ त्यहाँबाट जमिन निडी म्याट्टै भएर सकेर बसेको मैले त।
त्यति बेलाको मेलापात चाहिँ कस्तो हुन्थ्यो तपाईँहरूको?
मेला पात राम्रो थियो नि। हामी पहिलाको वंशमा 12 पैसा हिँडेको हो, 12 पैसा ज्याला त्यस्तो ज्यानु हो यो।
12 पैसा जेला। आज 103 वर्षको वृद्ध व्यक्तिसँग भेट भएको छ। कोही व्यक्ति छिटै वृद्ध हुन्छन् भने कोही व्यक्तिहरू दीर्घकालीन अवस्थासम्म पनि युवा नै रहन्छन्। आज यी व्यक्ति वृद्ध देखिए पनि आज रामबहादुर मालुवासँग मेरो केही छोटो भेट भएको छ। उहाँसँग म केही कुराहरू गर्न चाहन्छु। नमस्कार बा, कस्तो छ? आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
आराम आराम सन्चो।
आराम हुनुहुन्छ? कति वर्ष हुनुभयो तपाईँकै मुखबाट भनिदिनुहोस् न हाम्रा समस्त दर्शकहरूलाई।
ए अब 3 पुग्यो र पर्सि वैशाख दिन 4 लाइन्छ वैशाख दिन।
ए भनेपछि
अहिले 3मा छ, धन्यवादै छ, सितिमिति रोगब्याध छैन, निर्मल छ। झन् खाना भोक लाग्छ, शरीरले खतम गर्छ, राम्रो ठिक छ त नि। गर्नलाई अब उमेर पुगेको गर्न सकिँदैन। अब चलाउनु त अब दाँत अब कमजोरी छ नि, या नयाँ दाँत या
103 वर्ष पुरा गर्दै हुनुहुन्छ बुबाले। बुबाको नाम रामबहादुर मालुवा हो। उहाँको घर बेसी सहर नगरपालिका वडा नम्बर 3, यो थुम्की डाँडा, मालुवा गाउँ नै भन्छ यो ठाउँलाई।
नाम रामबहादुर हो, मालुवा हो।
103 वर्षको हुँदा पनि उहाँ घरदेखि बेसी सहरसम्म हिँडेरै जानुहुन्छ र हिँडेरै आउनुहुन्छ भन्ने पनि सुनेका थियौँ। तपाईँ बेसी सहर जाँदाखेरि हिँडेर जानुहुन्छ, हिँडेर आउनुहुन्छ अरे हो बा?
जान त जान्छु, हिँडेर जान्छु, आउन त अलिक गाह्रो हुन्छ।
ए अलिक गाह्रो गाह्रो हिँडेरै जानुहुन्छ बेसी सहर।
बेस त हिँडेरै जान्छु, म हिँडेर जान्छु। ढाँटो कुरो किन झुटो कुरो किन गर्ने, गाडीमा नगएको यो मुर्दाले सम्पत्ति जोडेको छ, त्यहीँमा थुप्र्याएर बसेको छ, यो खोलो लाएर लैदिन्छ। नत्र पैसा जति पनि छन् नि किन हिँडेको भन्छ, नम धान्नु पऱ्यो नि त,
त्यो त ए इज्जत पनि धान्नुपर्छ।
इज्जत धान्नु परेन हो त नि। नभए त खोजेर जानुपर्छ भने पैसा त छ नि त भोलि।
अब
बचाउनलाई जाम भन्ने महान गाह्रो मान्ने, धन महान गाह्रो मान्ने, धन औषधिमा छ।
धेरै व्यक्तिहरू अहिले खानपानको कारणले पनि चाँडै वृद्ध हुने गर्छन्, तर पुरानो खानपानमा रहनुभएको रामबहादुर मालुवा तपाईँले हेर्दै हुनुहुन्छ। तपाईँले युवा अवस्थाकै जस्तै जोस जाँगर देख्नुहुन्छ, 103 वर्ष पुरा गर्दै हुनुहुन्छ। अनि हजुरले के खानुहुन्छ यति राम्रो शरीर भएको, स्वास्थ्य हुनुभएको?
खाना पहिले ढिँडो खाएर हुर्किया हो, अहिले जानु पऱ्यो भातै छ, किन झुटो बोल्ने।
अनि कति टाइम खानुहुन्छ, के के खानुहुन्छ अहिले चाहिँ?
खानालाई जानु पऱ्यो, अब जानु पऱ्यो दिलले के कुरो नहोस्, नर्क खाइँदैन। जो उमेरलाई जानु पऱ्यो खाने चिजलाई अमिलो अहिले खाइँदैन, अपुरो चाहिँ जे खानु कञ्चन छ शरीर।
स्वास्थ्य सुजस्तो लागिरहन्छ, केही भएको छैन अहिलेसम्म, रोकथाम केही भएको छैन?
लाग्दैन।
हस्पिटल जानु परेको छ कि छैन?
भला कोही दिन यसो झुकिएर त जानु पर्ला नि, नत्र भने यसो महिना दिन 1.5 महिना 2 महिना सुतेर यस्तो बिरामी भएर ओर्किन फर्किन नसक्ने होइन। एकदम कञ्चन शरीर कञ्चन निचन।
एकदम।
खानालाई जे खाए रुचि हुने, यो शरीरले हतम बनाउने, हताम बनाउने।
अब म बुवासँग जीवनका युवा अवस्थामा भएका रमाइला विषयमा पनि म प्रवेश गर्न चाहन्छु। बुवाको त्यो बेलाको युवा अवस्था कस्तो थियो भन्ने बारेमा। तपाईँ तन्देरी हुँदाखेरि कहाँ कहाँ जानुभयो, के के गर्नुभयो, अलिअलि बताइदिनुहोस् न।
तन्देरी हुँदा जोडेर जानु पऱ्यो, बल देखाउन हकलाई चाल्न नसक्यो पनि बोकेर हिँडियो, बल त्यसमा देखाइयो। हिँड्नलाई त अब गइयो नि, अब जानु पऱ्यो यताति बार्पा जिल्लासँग पुगियो। बार्पा जिल्लालाई केलाई भने मृगा छाला अहिले हजुर हामीलाई त खुल्लु दिएर कुरा गर्नु पाइन्छ नि, त्यसो छाला खोजेर ल्याएर जुत्ता सिएर अनि पुग्यो। अमेरिका नि पुग्यो, जो भारत नि पुग्यो, जापान नि पुग्यो। किन मान्छे मान्छे हुँदाखेरि लगेको चाहिँ म गएको होइन। र हाम्रो गाउँमा यस्तो चिज छ भन्दाखेरि र यहाँको चाहिँ भारतको पल्टनका लाउरेहरू लाँदाखेरिमा
ए जुत्ता सिलाउनलाई लगेको तपाईँलाई?
जुत्ता सिएर लाउन लगेको हो। म त जुत्ता सिउन त होल पस्छु नि।
ए
त्यसो हुँदाखेरिमा जो भन्नु पऱ्यो भारतमा हाम्रो यहाँको चाहिँ पल्टनको लाउरे लिएर जाँदाखेरिमा उहाँ चाहिनु पऱ्यो जुत्ता त्यो मलाई दिनु भएन भने उसको मन पऱ्यो दिनुहोस्, लाउनु भएन भने फुकेर दियो। होइन यो म लामो है लाउनु अरे, कति लिने? अँ लिने कुरो छैन, नलिई हुँदैन। ल भन्नुहोस् कति लिने? तपाईँ दयाले जति दिने दिनु नत्र भने दिन पर्दैन भनेको। उसले जाने 3500 रुपियाँ कम्पनी दिएर दिएछ अरे, 3500 रुपियाँ कम्पनी। ल लिन्न भन्दाखेरिमा त्यसो भए म पनि लाउन्न भनेर राखिदिएछ। अनि त्यसो लिनु परेन, बाजी लाएन गर्दाखेरि त्यसमा गइयो।
भनेपछि
जुत्तालाई त यो चार चौरसैको चाहिँ नाम छ नि मेरो त,
ए
राम त होल फर्स्ट भनेर जानु पऱ्यो, मेरो त नाम त लेखिराखिया।
त्यति बेला रामबहादुर मालुवाले बनाएको जुत्ता प्रख्यात थियो, छालाको।
जुत्ता छालाको हामी छेका जम्मै चाहिँ साँचा नापा छापा जम्मै एक जाँचमा चाहिँ सिम्ने, छिटो सिम्ने, दिनको सात जोड सिम्थेँ।
सातजोर तयार बनाउने।
यसरी यसरी तान्ने। चैता पातको दुनो लगाएकै थियो आयो मैले, त्यस्तो मान्छे म।
ए जुत्ता पनि सिलाउनु हुँदो रहेछ उहाँले त्यति बेला।
हिँड्न लगाएपछि यहाँलाई म एउटा दुवा घाम हुँदा म गोर्खा पुग्छु।
अनि त्यति बेला तपाईँ जुत्ता पनि सिलाउनुहुन्थ्यो, अब पेसाको रूपमा तपाईँको घरको पेसा बुवाले सिकाउनु भएको रहेछ है। त्यति बेला जुत्ता सिलाउन बुवाबाट सिक्नु भएको त्यति बेला।
बुवाले सिकाइदिएका धेरै मेरो आत्मा नै आएको ज्ञान
अनि त्यो सँगसँगै तन्देरी हुँदाखेरि कल झगडा कतिको गर्नुहुन्थ्यो, कस्तो हुन्थ्यो?
गरिएन। झगडा नगर्ने हामी कहीँ गयो नि शान्त, सबैको हाई न हाई।
ए
कलिगल भनेको यो जीवनमा भएन भएन।
त्यति बेला
अब हामी तिन भाइ थियौँ, तिन भाइको छोराहरू उनी यिनीहरू, हामी जानु पऱ्यो 17-18 जना जानु भएर। अनि भाइहरूलाई घर धनसार यता औली बरु कसै कसै उसले कर्मले लैनो भैँसी पाल्ला, कसै कर्मले बुढो गोरु पाल्ला भनेर जानु पऱ्यो। तिनै भाइलाई घर, तिनै भाइलाई धनसार, तिनै भाइका जानु पऱ्यो। दुई बिहा गर्नेलाई दुई बिहा, एउटा बिहा गर्नेलाई एउटा बिहा मिलेर बसेर चिउलाई जानु पऱ्यो। रौसी पानी ताउलाई पकाएर खाने जुन त्यो जानु पऱ्यो। इष्टमित्र आउँदा छोरी बेटी भान्जा भान्जी नाति नातिना आउँदाखेरिमा 17-18 जान भएर खाने मान्छे हौँ हामी। अनि त्यसो छुट्टिँदैन भनेर तिमीहरू कलर, हामीलाई कलरै देख्छौ तिमीहरूले, हामी नदेख्ने कलर भन्ने हिँड्ने साह्रै जानु भोल फर्स्ट। जो भन्नु पऱ्यो भइयो, असाध्यै नै राम्रो नामादानी भइयो। जो भन्नु पऱ्यो मेरो दुई घरबार भयो, भाइ कान्छाको पनि दुई घरबार भयो, माइलाको एउटै भाइ घरबार भयो। अनि माइला छोरा बिहा गरिदियो र यस्तो यस्तो चालसँग ठुलो चाहिँ मिलनसार साह्रै ठुलो बुद्धि यो 32 कोठालाई दिमागले देखेर नराम्रो र कल झगडा र फलाना गएर फलाना लडेर कल भयो भन्ने कुरो आजसम्म भन्दा भन्ने बसियो।
भनेपछि दुई घरबार हो तपाईँको, अनि दुइटै घरबारसँग तपाईँको जीवन चलिरह्यो कि कस्तो?
मेरो दुई घर भने घरबाट मेरो दुई बार जेठीपट्टि धेरै भयो गएँ, त्यहाँबाट जानु पऱ्यो। अनि दिदीले बहिनी ल्याइदिए, यत्रो साडीको मरेर सन्तानै रहेन औचाल्नै पऱ्यो भने त भएन भनेर उसले फेरि बहिनी ल्याइदियो। उही बाउ बाउ पनि दोडा थिए थिएर अनि जानु पऱ्यो। फेरि दिदीले बहिनी ल्याइदिएपछि अनि त्यहाँ अस्ति जानु पऱ्यो। 21 सालमा सुरु भयो, 22 सालमा लागु भयो, 23 सालमा जानु पऱ्यो, ल्याएर जानु पऱ्यो। जेठीपट्टिको जेठमा कान्छीपट्टि साउना जन्मेको त्यो दुई भाइ छोरा छ नि। अहिले एउटा इन्द्र टाटाको पनि छ, कान्छीपट्टिको कान्छो उनी परिवारै लिएर पठाइदिएको छ। अहिले जानु पऱ्यो जेठीपट्टिको जानु पऱ्यो, जेठो यहाँ छ, छोरा दुई भाइ दुवैपट्टि एकवटा, छोरी चारवटा।
ए दुईटा परिवारमा एक एकवटा छोराछोरी, के भन्नुभयो?
अनि जानु पऱ्यो कान्छीपट्टि एउटा छोरो एउटी छोरी, जेठीपट्टि तिनवटा छोरी एउटा छोरो।
ए
मिलापी त थिएन, दुनियाँलाई छक्कै पारेर बसेका मान्छे हौँ हामी
भनेपछि त्यति बेला तन्देरी हुँदा माया प्रीति त धेरै गाँसेर हिँड्नु हुँदो रहेछ, कस्तो थियो त्यति बेला?
भने। अनि थियो चाहिँ छन त छ मेरो मनमा, कोसित भनेर चाहिँ भन
अनि तन्देरी हुँदाखेरि यो गीत गाउने यताउति चाहिँ यो तरुनीहरूसँग गीत गाउने कतिको गर्नुभयो?
कोही त्यो पनि झुकिएर गरियो होला। अहिले गीत गाउने हो भन्न त लौ न भन्नु होला नि भन्नु होला, ऊ बेला जानु पऱ्यो भनियो भन्यो नि त। त्यस्तो चलन छ हिँड्दाखेरि पनि कतैपट्टि कतै बोलेर कतैपट्टि कता मर्का परेर यसलाई त योसँग यो मैसँग के दब्ने हो र भन्ने नपालिकन हिँड्दाखेरि त अहिलेसम्म छक्कै पारेर बसिएको छ। अहिले भाइसँग पनि हाम्रो कलिजाल झगडा छैन। कोही कोही दाइ गर्दै भाइ नगर्ने, भाइ गर्दै दाइ नगर्ने छन् नि।
त्यति बेला फेरि तरुनी तन्देरी भएर यसो हिँड्दाखेरिको चाहिँ यसो याद गर्नुहोस् त कस्तो हुन्छ 103 वर्षमा हिँडिरहँदाखेरि?
हो त्यो बेला त्यो त भइहाल्यो, त्यो भइहाल्यो भनिहाल्यो नि होइन। छन त छ मेरो मनमा, कोसित भनिरहँ भन।
अनि कस्तो हुन्थ्यो रमाइलो, कस्तो हुन्थ्यो यसो भनिदिनुहोस् न।
रमाइलो त पुरानो रमाइलो
कहाँ कहाँ चाहिँ नि कसरी रमाइलो हुन्थ्यो, तरुनीहरूसँग कसरी भेटघाट हुन्थ्यो?
भने जे पनि आँखाले पनि काम पुग्थ्यो। आँखो हेरेपछि यो कुरो यस्तो रहेछ भन्ने थाहा।
गीतहरू के के गाउँथे त्यति बेला गीतहरू?
त्यतिखेर यही पुरानो झ्याउरे गीतै हो हाम्रो यहाँको पुरानो चलन
ए त्यति बेला गीत पनि गाउनुहुन्थ्यो, ताली मात्रै पिट्नुहुन्थ्यो अथवा के गर्नुहुन्थ्यो?
भनेर गर्दाखेरि गीत गाउँदा अब के थियो र
यसो गीतहरू याद छ त्यति बेलाको?
भने
यसो याद भयो नि?
थियो कोही थियो।
सिम्मुको देउता रसखानी एउटा मै परेँ बोक्राइमा भन्ने नि भयो होइन, ठाडो भाका भयो।
ल ल, ठाडो भएकै छ भने पनि गाइदिनु।
अनि जानु पऱ्यो पिपलु पात बराना पात कदमको छारी लुकेर चोरी लागेको पिर्सीलाई किन गर्नुहुन्छ जारी।
ए, गीतहरू पनि राम्रा राम्रा गाउनुहुन्थ्यो त्यति बेला।
त्यो बेला चलनै उही चलन, उही कालको उही चलन उही थियो। गीत गाँठिएर यो नौतनाटे आयो गीत नि भन्थे। धेरै झ्याउरे उडाएर हिँकाले गाउने भए।
त्यति बेला सत्यनारायणको पूजा पनि हुन्थ्यो गाउँमा है, राम रमिताहरू धेरै हुन्थे।
किन हुन्थ्यो नि, पुरानो सत्यनाथ त छप्पकै थियो नि। बिहा बर्तुन जोगाउनु पर्यो, आजा पूजा, राम रमिता, घाट बजार।
हुन्थ्यो हुन्थ्यो।
अब जानु पर्यो। अब यहाँ त्यो करापु गइयो, गीत सुन्न देवबहादुर दुराको
कर्पुटार पनि जानुभयो।
गइयो, गीत गाएको सुन्यो।
ए, देवबहादुर दुरालाई देख्नुभयो त्यति बेला, भेट्नुभयो?
देवबहादुरले दुराले गीत गाएको गीत, देवबहादुरले दुरा 20को, पञ्चसुब्ब 30को, म यहाँ 15को। बल्ल हजुर हामी भेटाउन पाइयोस्, दर्शन पाइयोस् सूरज चन्द्रको।
त्यो खालको चाहिँ भाका।
भाका यो गीत यस्तो गीत थियो हाम्रो चलन, त्यो सुनेको हो होइन। असाध्यै राम्रो गीत गाउँछ सुन्न पाइन्छ भनेर करापु गएको।
शिवरात्रि मेला कर्पुटार पनि जानुभयो। त्यति बेला तन्देरी हुँदाखेरि रक्सी पानी कति खाएर हिँड्नुहुन्थ्यो?
खाइयो खाइयो रौसी खाइयो, तर खाइयो व्रत खाएर कसैसँग नराम्रो नराम्रो गरिएन।
खाइयो।
15 मुठी खानेलाई मानु खाइदिए हिँडिदियो, त्यति भयो। 2 गिलास खान्छ, 1 गिलास खाने, त्यस्तो बाटो
कति वर्षसम्म रक्सी खानुभयो? कति वर्षदेखि?
रक्सी धेरै वर्ष खाइयो। अहिले यहाँ बिचमा 2 दिन अलिकति छोडियो पनि, खाइन्छ खाइन्छ भने थोरै
आजभोलि नि खानुहुन्छ? खाइन्छ। जे होस् थोरै खानुहुन्छ। पहिला धेरै खानुहुन्थ्यो, अहिले थोरै खानुहुन्छ।
बैंसमा धेरै खाइयो, जोगाउनु पर्यो। बुढो भएपछि थोरै हुन्थ्यो। बैंसा त बैंसा रोटी म त जाने डबा कहाँ जाँदा 60वटा रोटी खान्थेँ। ल भने पठाउँ 60वटा।
कति रे कति रे? 60वटा सेलरोटी।
सेलरोटी त्यो त्यसमा तिउन तरकारी गरेरसम्म खाने। यो हो जान्छ भन्नुहुन्छ भन्नु हुँदैन, लान्छन् बाँधेर
होइन, केही फरक पर्दैन। त्यति बेला खाइहाल्यो, तन्नेरी हुँदा खाएको कुरो भन्न हुन्छ, केही फरक पर्दैन।
भन्नुहुन्छ हो। त्यसो भने कुरो त यहाँसँग हो। म त बैंसा त 60वटा रोटी खाने,
60वटा मात्रै रोटी नै खानुभयो।
रोटी त्यसको तिउन तरकारी जान कहाँ गयो
अनि के को तरकारी हुन्थ्यो त्यति बेला? तरकारी अलिअलि नुनिलो भएपछि भइहाल्ने कस्तो?
त्यतिखेर यो मसँग बरु छेउमा लाग्यो, यसरी जान्थ्यो, यसरी नै फल्थ्यो। अनि त्यसै गरेर पकायो तरकारी गएको, माछा मासु ल्यायो भइहाल्यो।
भनेपछि त्यति बेला बलियो पनि हुनुहुन्थ्यो, त्यसो भए त धेरै बलियो। अब
चारजनाले बोक्ने नसकेर राखेको यिनीहरू म एक्लै बोकेर भने बोकेर पुऱ्याइदिने।
त्यो बेला कति मुरीसम्म बोक्नुहुन्थ्यो धान?
धानमा त्यति साह्रै देखिएन
ए, अरू के बोक्नुहुन्थ्यो?
भने गर्दा अब हाम्रो पहाडलाई त्यति हो नि, दाउरा घाँस कोदालो हलो कोदालो यही हो चलन।
अनि 60वटा रोटी, त्यसपछि जाँड पनि धेरै नै खानुहुन्थ्यो होला तन्देरीमा त। अचेल कति खानुहुन्छ अचेल चाहिँ?
आजभोलि के खाने, देहे त आइहाल्यो नि उमेरले।
होइन, रक्सी चाहिँ कति खानुहुन्छ अचेल चाहिँ?
रक्सी एक गिलास खाइन्छ,
ए, एक गिलास त खानुहुन्छ। ए,
एक गिलास लाग्दैन
दुई गिलास त खानुहुन्छ दिनमा
होइन। अहिले त बैंसा त नगर, बैंसा त मसँग त एउटा त जानु पऱ्यो, जो गर्नु पऱ्यो।
अहिले? वयस्को त के कुरा गर्नु।
एक पासी जाने कुरो डबाको थियो काँसको यति बाक्लो भएको बिट, त्यस्तो डबाको यो डबाकै खाइदिने जाँड।
ए, डबका यसरी समातेर खाने होइन त?
दुई हातले निम्ले खाएर खाइयो भयो।
दुई हातले समातेर खाने।
यो बैंसा थाम्नु नगरौँ कुरा
जस तपाईँको वयसको पनि यसो सम्झना गरेको के, अहिले त यसो सम्झिने बस्ने तै त हो, के फरक पर्छ र, होइन र?
हो नि। अनि फरक पर्दैन, एउटा बिग्रेर भन्न पर्दैन।
अब पर्दैन पर्दैन।
यो किन जानेको र उभिएर हिँडेको खेल बाँड्दा खेल बैंस चाहिएन भयो, कतिसँग गरियो भने यहाँसँग गरियो भन्ने कुराको नाम।
अनि ठिटा अवस्थामा कस्तो हुनुहुन्थ्यो? उटपट्याङ गर्ने अनि उखान टुक्को हाल्ने, रमाइलो गर्ने, त्यो खालको चाहिँ तपाईँको साथीहरू कस्ता कस्ता थिए?
साथीहरू थिए नि, हामी रङकै जानु पऱ्यो। केटाकेटीहरू साह्रै असल थिए। जो कालो अनुसारका केटाकेटी राम्रो थियो, मिल्दो थियौँ, सबैसँग दुनियाँसँग हाई गइयो हिँडियो, राम्रो।
तपाईँको दौतरीहरू त्यति बेलाको युवा अवस्थाको दौतरीहरू अहिले छन् कि छैनन्?
छैन छैन, कहाँ हुने नि जम्तारी त, जम्ता त कुरो अहिलेको दिनको मान्छे त अब मामाले ससुराली यहाँ त्यहाँ त्यहाँबाट जमिन निडी म्याट्टै भएर सकेर बसेको मैले त कोही छैन आफ्नो।
सबै सबैजना अघि लागे, सबैजना अघि लागे, तपाईँ मात्र रहिरहनु भएको छ।
म मात्रै छु, मेरो मान्छे छैन कोही।
तपाईँको दौतरीहरू अहिले कोही छैनन्।
छैन छैन, कोही छैन। अब बुढै पाएको त को आउँदैन त, 12-14 पुस्तै हुन लागेको नि, आएको लिएर आउँदा भन्न आउँदैन।
त्यति बेलाको मेलापात चाहिँ कस्तो हुन्थ्यो तपाईँहरूको?
मेलापात राम्रो थियो नि। हामी पहिलाको पैसामा 12 पैसा हिँडेको हो, 12 पैसा जेला, 12 पैसा जेला हो।
12 पैसा जेला।
एउटा मोहरलाई 4 दिन जानु पर्थ्यो, त्यस्तो जानु हो यो।
एक मोहर बनाउन 4 दिन काम गर्नु पर्यो।
जहाँ 4 दिन जानु पऱ्यो। अहिले फर्किँदा फर्किँदै आउँदा आउँदै अहिले पुर्नी आइरहेछ, आइदिन थाले। अनि झगडा कर अलिक घट्यो,
ए भनेपछि त्यो चैते दसैँ मनाउने भनेर आएका मान्छेहरू कलमत्त गर्थे।
कलनी गरे खाने अनि कलर
ए कतिको चाहिँ रमाइलो चाहिँ हुन्थ्यो चैते दसैँ?
रमाइलो हुने। मान्छे साह्रै धेरै आउँथे, धेरै मान्छे हुन्थे, धेरै मान्छे।
ए मान्छे धेरै आउँथे। ए अनि अहिले त जम्मै परिवर्तन भयो नि त है, पहिलाको भन्दा फरक फरक कस्तो लाग्छ तपाईँलाई?
अहिले धेरै घटेर आएको छ नि, सम्मिलन भएर आएको छ।
कस्तो लाग्छ, कस्तो अनुभव हुन्छ तन्नेरीमा देखेको चैते दसैँ र अहिलेको चैते दसैँमा?
ऊ बेला कुरा आउनु त अहिले त जानु पऱ्यो भनिसक्ने छैन। उहिले कुरो उहिले नै भयो, उहिले खुइलिए, अहिले नयाँ कुरा राम्रा छन्, खानपिन जाँच रक्सी यता त्यता सबै कुरो चल्छ। अनि त्यस्तो कल रियल झगडा नि हरायो र राम्रो छ।
अनि पहिला पहिला सत्ययुगमा सती जाने भन्ने चलन थियो नि, कस्तो देख्नु भएको थियो त्यति बेला?
खोइ भने मात्रै सुने हो, देखिएन देखिएन।
भोग्नु भोग्नु भएन? ए त्यति बेला देख्नु भएन। ए ए
सती गएको त भने अब अहिलेको चलनमा यो पुरानो यो जल्दैमा जाने नयाँ पढाएर सिरिसी जाम्दैमा जानु पऱ्यो। सती पोले भन्ने डाँडो छ त्यो अहिले गुम्म गरिदिनु उतापट्टिको डाँडा, अनि त्यो चाहिनु पऱ्यो। त्यहाँ सती जाँदाखेरि 13 वर्षै केटी गाई हुन अरे जान पर्ने प्रमाण रहेछ क्या, उनीहरू सती नगई नहुने जाँदाखेरिमा। अनि सतीले श्राप दिएको भन्दाखेरिमा अनि त्यहाँबाट सती जान छोडेर, सती जान छोडेर
ए ल अहिले त गाडी मोटर पनि धेरै छन्, देखिन्छन् रोडमा।
भएको मन पर्दी भएको
पहिला पहिला त थिएनन् पक्कै पनि।
कहाँ पाउने न।
कहिले देख्नु भएको थियो गाडी मोटर चाहिँ, कहाँ गएर देख्नुभयो?
बटौली कुनाघाट,
ए बटौली कुनाघाटमा।
कुनाघाट जाहिर खाना नि गइयो क्या, कुनाघाटसँग पुगियो, भर्ती भइएन।
ए मोटर बटौलीमा गएर देख्नुभयो।
बटौली गएपछि बल्ल देख्न पाइन्थ्यो, नत्र भने त सानी उकाली ठुली उकाली जानु पऱ्यो। मस्याङको ओह्रालो, मस्याङको उकालो
बटौली पुग्न कति दिन लाग्थ्यो?
आँधी लाग्थ्यो। रित्तैज्यू हिँड्नलाई नि 5-6 दिनै लाग्थ्यो, 5 दिन लाग्थ्यो पुरा।
ए
भारी बोकेर जान्छ 12 दिन 14 दिन लाग्ने। हाम्रो बाबुहरू 14 दिन लाग्यो भन्थे बटौली घर आउँदा।
ए ए भारी बोकेर चाहिँ 14 दिन।
त्यो भारी बोकेर गयो उनीहरू कसको निहारेका धागा डल्लाका भारी बोक्न गएका हाम्रा बाबुहरू
ए अनि जागिर खाने दौरानमा चाहिँ मोटर देख्नुभयो त्यहाँनिर?
त्यसो भन्थे। त्यो बेलामा चाहिनु पऱ्यो। अनि चाहिँ भर्ती हुन जाने त कुनाघाटमा भर्ती नै हुने छँदै हो र भारतले भर्ती गरेकै हो।
अनि त्यति बेला भोटबाट नुन बोकेर ल्याउने भन्ने चलन थियो, अनि त्यहाँबाट बटौलीबाट कता कता नुन बोकेर ल्याउने भन्ने चलन थियो। के
अब बटौली जानु पऱ्यो, छोरीबाट साबर नुन ल्याउने, भोट खोला चाहिँ जानु पऱ्यो, भोटे नुन ल्याउने, चिन्ने र चाइनाले बनाएको
ए छोरी ए जानुभयो?
भोटा बोक्नु बोकियो, बोक्नु बोकियो, डाँडो कटेर उता त गइएन है।
ए ए त्यहाँ पुग्नलाई कति दिन लाग्थ्यो भोटा जानु?
भोटो जाँदाखेरिमा मजबुतको भारी 12-15 पाथी नुन, हामीले 15 पाथी नुन बोकिएर हिँडियो। 15 पाथी नुन बोक्दाखेरिमा 12 दिन लाग्थ्यो आउँदा जाँदा।
ए अनि त्यो ठोरी जाँदा, ठोरी त अब बोकेर आउँदा 14-15 दिन लाग्छ भन्नुभयो है।
छोरी नि उही 12-15 दिनै हो छोरी त्यहाँ आउन।
उति नै हो। नुन चाहिँ कुन चाहिँ मिठो हुन्थ्यो, ठोरीको कि भोटाको?
भोटाको त ऊ त उत्तमै भइगयो नि,
ए भोटाको, भोटेको नुन मिठो।
बहुत उत्तम। ऊ नुन हालिदिए तिउनै उम्लेर आउने, साबर नुन हाल्यो तिउनै उँधो घट्ने, त्यति शक्ति भएको नुन थियो नि त्यहाँ। र त जो भनेदेखिमा जानु पऱ्यो यो के भने बोलामा नि अलिक नमाउँदो रहेछ क्या, बुढो भएपछि बिर्सिँदो रहेछ।
ठिक छ।
गर्दाखेरिमा जानु पऱ्यो त्यसलाई लो चाइनाले लुटेर हाम्रो के भन्थे जानु पऱ्यो, यो बिचमा थियो ए खम्मा पार्टीले लोहर दियो नि, खम्मालाई जानु पऱ्यो लोहर दियो र पस्यो हुँदो र अनि भन्नु पऱ्यो हाम्रो नेपाली सरकारसँग के खाने सरकार हामीलाई यसरी यसले लोहरेर भन्दाखेरि मसँग त के छ, म त यति चौटो दिएर जानु चाइनाले दिएर बसेको मान्छे हो, जाऊ भारत पस्छ भनेर अनि भारत सरकारले नै राखिदियो नि उँधो।
ए खम्मा, चाइनिज खम्मा।
तेरै चलन चला त्यहाँ यति दिए तेरो जीवनलाई पुग्छ, छोरा नातिया पाल्छ भनेर अनि जग्गा काटेर राखिदिए नि त
ए खम्बाले चाहिँ नि ठेक्कामा उ गर्थ्यो त्यो नुनहरू चाहिँ होइन त त्यति बेला।
मलाई त्यसो गरेर
अनि त्यति बेला यो
त्यो अझै नमा आएन यहाँ जानु पऱ्यो यतापट्टि
ल चाहिँ छोडिदिनुहोस्, अब केही फरक परेन, जे होस् उता जानुभयो आउनुभयो बस्नुभयो, अहिलेसम्म धेरै बाँच्नु भएको छ।
भयो
त्यति बेला गाउँघरमा छुवाछुतको चलन नि थियो है, छुवाछुत अहिले त अलिक धेरै घट्दै गयो।
घटेर गएको नि
अनि तपाईँलाई कति ठाउँ चाहिँ नि भाँडासाँडा माझ्न लगाउँथे, के कसो गर्थे?
त्यो कुरो सोध्दैन सोध्दैन सोधौँ भयो
होइन होइन, त्यो यसो चाहिँ नि जीवनको भोगाई, जीवनको भोगाई, तपाईँको जीवनको भोगाई मात्रै हो यो, त्यो भनिदिनुहोस् न।
भन्नु। हामीले त जानु पऱ्यो। अहिले केही 5-7 वर्ष भयो होला छिटो अलि घटेको,
अहिले त घट्दै घट्यो, अहिले त घट्यो, त्यति बेला कस्तो थियो भन्न खोजेँ अब हालै।
घटेर गयो धेरै। ऊ बेला त पहिले जानु पऱ्यो आउँथे, पानी भयो पानी फालिदियो भने चाहिँ नत्र यो गोबर छुन्थे, अनि गोबर छोएर भित्र पस्थे।
ल
पानी छिटालेपछि त त्यो आयो जुवाली पानी पखाली भन्यो खायो, अनि खाएको भाँडो आफै मान्न पर्ने त्यो थियो हाम्रो पालामा बोकेको चलन।
आगो पानी हालेपछि बल्ल उनीहरूको
छुट्टा
त्यहाँसम्म चाहिँ नि
बोकियो,
भोगियो भोगियो।
त्यति भोगेर आइयो।
अनि अहिले चाहिँ कम हुँदै गयो यो चाहिँ छुवाछुत भन्ने चाहिँ बराबरै भयो, सबै कानुनले बराबर बनायो।
अहिले त सम्मै भइहाल्यो नि, भयो गयो नि।
त्यति बेला त कानुनले पनि
हाइवे केटीकेटी जाने रेल आयो जम्मै, जता हेऱ्यो नि सम्मै, लौ न कता पुर्याउँछ भने जस्तो भयो।
अहिले बराबर गर्दाखेरि यो छुवाछुत सबैलाई बराबर कानुन नि बनायो, तपाईँलाई कस्तो लाग्छ यो कानुन बनाउँदाखेरि चाहिँ?
कानुन राम्रो हो नि,
खुसी हुनुहुन्छ?
खुसी छौँ नि त। रगत त शरीर एकै हो, रगत एउटै हो।
अनि
अब के छैन चाहिँ खोइ, तपाईँको काटिदिए रगत आउँछ, मेरो नै आउँछ, अनि के भयो र यो झुट्टै रहेछ।
आउँछ।
अनि धेरै जानु पऱ्यो, यही अमेरिकन जानु पऱ्यो। चुरेटोको यो बडो झगडा ठुलो पऱ्यो नि, हेर्नुहोस् यो पेट्रोलमा पर्दाखेरि जानु पऱ्यो, सत्यले जानु पऱ्यो। छोड्दाखेरिमा यिनको ठुलो हिरो पर्दाखेरिमा अनि यी आखिरीमा चुरेटा यो ऊ लान सकेन, यो मूल यो बिजुलीको लान सकेन र अनि अमेरिका चुरेटासँग मिल्यो।
मिल्दाखेरिमा अब तिमी हामी कल नगर भनेर कहाँसँगको बस थियो के थियो कुनै जाने।
जीवनको भोगाइका विषयहरू धेरै नै गऱ्यौँ हामीले रामबहादुर मालुवासँग, जो 103 वर्ष पुरा गर्दै हुनुहुन्छ। उहाँको जीवनमा भएका गतिविधिहरू, कामहरूबाट हामीले तपाईँ हामी सबैले शिक्षा लिनुपर्ने पनि देखिन्छ। कतिपय उहाँले भोग्नुभएको विषयहरू बाध्यतावश भएका छन्, कतिपय विषयहरू त्यति बेलाका त्यस्तै खालका रूढिवादी परम्परा पनि सीमित रहेर गर्नु परेको थियो। तपाईँहरूले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। उहाँको 103 वर्षमा चलिरहँदाखेरि उहाँको उमेर अझ धेरै बाँच्न सफल रहोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। वैशाखदेखि उहाँ फेरि अर्को वर्ष थप्दै हुनुहुन्छ, त्यसको लागि चाहिँ अहिलेदेखि हामीले ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना पनि दिन चाहन्छौँ बुवालाई। ल बुवा नमस्कार, ल धन्यवाद। ल ल ल।